बा, यसपालि त मलाई पनि नयाँ लुगा किनिदिनु है। बा, यसपालि त हाम्रो घरमा पनि खसी ल्याउनु है दसैँमा। छोराले यसो भन्दा कुन बाउको हृदय बक्कानिँदैन होला, तर उसलाई के थाहा, बिहान बेलुका खाने छाक पनि बाउले कहाँबाट ल्याएको छ भनेर। तर हामी दुखी गरिबको नाम बेचेर नथाक्नेहरू अहिले नयाँ राजा भएका छन्। प्रजातन्त्र आयो, प्रजातन्त्र, गणतन्त्र, अनेक तन्त्र आए, तर हाम्रो दुःख कहिल्यै गएन। हामीलाई सधैँ बिहान खाए बेलुका के खाउँ, बेलुका खाए भोलि बिहान के खाउँ। हामीलाई एउटा टोपी फेर्न 10 पल्ट सोच्नुपर्छ। यो टोपी किन्ने पैसाले छोराको दुईटा कापी भने पनि आउँछ। यो टोपी किन्ने पैसाले छोराको एउटा कलम भने पनि आउँछ। यो टोपी किन्ने पैसाले छोराको 2 दिनको टिफिन खान पुग्छ। यही सोच्दा सोच्दै हामी आफ्नो टोपी फेर्न बिर्सिन्छौँ। तर हाम्रो नाम बेच्नेहरू, हिजो चप्पल लगाउनेहरू अहिले करोडपति भएका छन्। कसरी भए तिनीहरू करोडपति? के थियो तिनीहरूको हैसियत हिजो? हामी पनि साह्रै साह्रै सोझा भयौँ। जसले जे भन्छ त्यही पत्यायौँ, सबैलाई टाउकोमा टेक्न दियौँ। त्यसैले हाम्रो यो अवस्था भयो। यदि तिनीहरूले साँच्चै दुखी गरिब श्रमिक मजदुरहरूको हितमा कुनै काम गर्थे भने हाम्रो यो अवस्था हुने थिएन। तर एक दिन तिनीहरूले पछुताउनु पर्नेछ। तर एक दिन तिनीहरूले पछुताउनु पर्नेछ, अवश्य पछुताउनु पर्नेछ।